नमस्कार। कृषि र मौसम सम्बन्धी महत्त्वपूर्ण जानकारी दिने यो बुलेटिनमा यहाँहरूलाई स्वागत छ। हप्ताभरिको मौसमी अवस्थाका साथै यो बेला कृषि कर्मका लागि आवश्यक महत्त्वपूर्ण जानकारी तथा विज्ञका सुझावहरूलाई हामीले बुलेटिनमा समेटेका छौँ। सुरुमा मौसम। साताको सुरुमा मध्य र सुदूरपश्चिमका हिमाली तथा उच्च पहाडी भूभागमा मध्यमदेखि भारी हिमपात हुनुका साथै पश्चिमका केही स्थानमा हल्कादेखि मध्यम र मध्य तथा पूर्वका थोरै स्थानमा हल्का वर्षा हुने सम्भावना छ। देशभर न्यूनतम र अधिकतम तापक्रम घट्ने सम्भावना छ। साताको मध्य र अन्त्यमा पहाडी भूभागमा बिहानी पख कुहिरो र हुस्सु रहने सम्भावना छ। साताको मध्य र अन्त्यमा पश्चिमी तराईका भूभागमा बाक्लो कुहिरो र हुस्सु रहने सम्भावना छ। गहुँ बालीमा झारपात व्यवस्थापन गर्न प्रति कट्ठा सल्फोसल्फरन 75% WG 1 ग्राम र सर्फेक्टेन्ट 42 ml को दरले घोली उक्त घोललाई 10 देखि 15 लिटर पानीमा मिसाई गहुँ छरेको 30 देखि 40 दिनभित्रमा फ्लेटफेन नोजलद्वारा स्प्रे गर्नुहोस्। तोरी, सर्स्यौँ तथा रायो बालीको पात तथा कोसामा लाग्ने अल्टरनेरिया डढुवा रोगको प्रकोप कम गर्नका लागि मेन्कोजेबयुक्त विषादी डाइथेन M45 2 ग्राम प्रति लिटर पानीका दरले 8 देखि 10 दिनको फरकमा 2-3 पटकसम्म सम्पूर्ण पात भिज्ने गरी छर्कनुहोस्। आलु तथा गोलभेडामा लाग्ने डढुवा रोगको लागि आगामी साताको मौसम अनुकूल रहने भएकोले व्यवस्थापनका लागि सेक्टिन 2 ग्राम प्रति लिटर पानीमा मिसाई 8 देखि 10 दिनको फरकमा 2 देखि 3 पटक सम्पूर्ण बोट भिज्ने गरी पानी नपरेको समयमा छर्कनुहोस्। पश्चिमी उच्च पहाडी क्षेत्रमा हल्का हिमपात र वर्षाको सम्भावना रहेकोले भण्डारण गरिएको आलुमा ओस पस्न नदिई कुहिनोबाट जोगाउन भण्डारणमा पानी नपस्ने व्यवस्था मिलाउनुहोस्। माघ महिनामा आलु लगाउने कृषकहरूले आलुको बिउ कोल्ड स्टोरबाट झिकी टुसाउन दिनुहोस्। जाडोयाममा चिसोको कारण बङ्गुरका पाठापाठीको मृत्युदर बढी हुने भएकोले बङ्गुरको खोरमा 90 देखि 100 डिग्री फरेनहाइट तापक्रम हुने व्यवस्था गर्नुहोस्। भर्खरै जन्मेका 2 देखि 3 दिनसम्मका पाठापाठीहरूलाई काठको बाकस बनाई त्यसभित्र पराल वा घाँस राखेर माथिपट्टि 200 वाटको बत्ती झुन्ड्याएर बङ्गुरका पाठापाठीलाई चिसोबाट बचाउनुहोस्। काठको बाकसलाई थोरै हावा पस्ने गरी माथिबाट ढाक्नुहोस्। प्रजननको लागि छनौट गरिएको रेनबो ट्राउट माउमाछालाई 30 देखि 35% प्रोटिनयुक्त सन्तुलित दाना दिनुहोस्। साथै निषेचित अन्डालाई नियमित अनुगमन गर्नुहोस्। पानीको तापक्रम औसत 11 डिग्री सेल्सियस पुगेका ह्याचरीमा 17 देखि 18 दिनमा आँखा बनेको वा उम्रेको अन्डा तयार हुने हुँदा आवश्यक सरसफाई गरी बिक्री गर्नुहोस्। शीत तथा चिसोको कारणले पुराना डाले घाँसको भेडाहरू मर्न सक्ने भएकोले उपयुक्त छानाको व्यवस्था गर्नुहोस्। कृषि र पशु सम्बन्धी कुनै पनि जानकारी लिन पैसा नलाग्ने नाकको फोन नम्बर 1135मा हरेक सोमबार दिउँसो 2 बजेदेखि 4 बजेसम्म फोन गरी सल्लाह र सुझाव लिन सक्नुहुनेछ। साथै स्क्रिनमा देखिएको वेबसाइटमा गएर पनि थप जानकारी लिन सक्नुहुनेछ। यो हप्तालाई मौसम र कृषि सम्बन्धी जानकारी यति नै। नमस्कार।